गाउँघरमै विशेषज्ञ सहितको निशुल्क स्वास्थ्य सेवा दिने उद्देश्यले धनगढी उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको वडा स्वास्थ्य क्लिनिक प्रभावकारी बन्दै गएको छ। स्वास्थ्य क्लिनिकबाट हालसम्म धनगढीका 1,33,000 बढी नागरिकले सेवा लिइसकेका छन्। विशेषज्ञ चिकित्सकीय सेवाका लागि धनगढी स्थित ठूला अस्पताल पुग्नुपर्ने र ठूलो धनराशि खर्च गर्नुपर्ने उपमहानगरवासीको बाध्यतालाई निशुल्क वडा स्वास्थ्य क्लिनिकले अन्त्य गरेको छ। 2079 साल वैशाखमा धनगढी उपमहानगरपालिकामा स्वतन्त्रबाट मेयर पदमा गोपाल हमाल र उपमेयरमा एमालेबाट कन्दकला राणा निर्वाचित भएपछि उपमहानगरका 19वटै वडामा निशुल्क वडा क्लिनिक सुरु गरिएको हो। 2079 साउन 1 गतेदेखि गाउँघरमै विशेषज्ञ स्वास्थ्य सेवा पाएपछि स्वास्थ्य परीक्षण गर्न सहज हुनुका साथै उपचारका लागि बाहिर जानुपर्ने बाध्यता समेत अन्त्य भएको स्थानीयले बताएका छन्। हरेक महिना घर नजिकै वडा क्लिनिक आउन थालेपछि समयसँगै पैसाको पनि बचत भएको भन्दै स्थानीय हर्षित छन्।
मलाई चाहिँ धेरै राम्रो लागिरहेछ हैन। हामीले अब बजारमा जानुभन्दा, यति धेरै टाढाहरू जानुभन्दा नजिकमै सेवा सुविधाहरू पाइराखेका छौँ। आफ्नो खर्चको पनि बचतहरू हुन्छ। अनि मलाई चाहिँ धेरै राम्रो लागेको छ।
सब त्यो राम्रो भइरहेको छ। परेन कहीँ टाढा भन्दा पनि त गाडी भाडा हुन्थ्यो। नहुने मान्छे हामी गरिब मान्छेलाई कहाँ हुन्छ त।
उपमहानगरका अनुसार विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक साझेदारी योजनाको रूपमा सञ्चालनमा ल्याएको हो। उपमहानगरको पहलमा सुरु भएको निशुल्क वडा क्लिनिकमा विभिन्न क्षेत्रको सहयोग रहँदै आएको छ, जसमा 2 जना फिजिसियन, 2 जना स्त्री रोग विशेषज्ञ डाक्टरको मासिक 2-2 लाखका दरले चिकित्सकीय शुल्क भाटभटेनी सुपर मार्केटले 5 वर्षसम्म बेहोर्ने धनगढी उपमहानगरसँग सम्झौता गरेको छ। यस्तै प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट 25 लाख बराबरको स्वास्थ्य जाँचका मेसिनरीको सहयोग उपलब्ध गराएको छ। साथै गेटा आँखा अस्पताल र धनगढी नेत्रालयले आँखा रोग सम्बन्धी उपचारमा सहयोग गर्दै आएका छन्। वडा स्वास्थ्य क्लिनिकबाट जनरल फिजिसियन सेवा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ सेवा, आँखा, दाँत सम्बन्धीको विशेषज्ञ सेवा उपलब्ध भइरहेका छन्। यस्तै प्रयोगशाला, अल्ट्रासाउन्ड, इसिजी लगायतका सेवा पनि वडा स्वास्थ्य क्लिनिकले प्रदान गर्दै आएको छ। पहिले कमजोर आर्थिक अवस्थाका कारण रोग पालेर घरमै बस्ने यहाँका नागरिक समेत गाउँघरमा निशुल्क स्वास्थ्य चेक जाँच हुन थालेपछि स्वास्थ्य चेक जाँच गराउन थालेका छन्।
अहिले हामीले यसो आँकडा हेर्ने हो भने धेरै चाहिँ सुगर, प्रेसर, दम हैन, अब यो अलिकति जाडोको मौसम भएको हुनाले दमको बिरामीहरू पनि आउनुहुन्छ तथा अन्य बिरामीहरू पनि आउनुहुन्छ। अब हामीले बिरामीलाई उपचारका साथसाथै हामीले औषधि पनि निःशुल्क दिइरहेका छौँ हैन। सुगर प्रेसरको औषधि पनि निःशुल्कमा रूपमै बाँडिएको छ र अरू कहिलेकाहीँ परामर्श जस्तो कहिलेकाहीँ बिरामीहरू आउनुहुन्छ, अलिकति उच्च जोखिमको अलिकति जटिल रोगको बिरामीहरू पनि आउनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई परामर्श जस्तो रेफरल पनि गरिदिन्छौँ, परामर्श दिएर तपाईँ यो ठाउँमा जानुहोस् भनेर पनि भन्छौँ।
उपमहानगरको वडा नम्बर 19बाट सुरु गरिएको वडा स्वास्थ्य क्लिनिक प्रत्येक वडामा महिनाको एक दिन सञ्चालन भइरहेको छ। नगरवासीले स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् र सबैलाई सर्वसुलभ स्वास्थ्य सेवा प्राप्त होस् भन्ने उद्देश्यले निशुल्क वडामा विशेषज्ञ चिकित्सक सहितको वडा क्लिनिक सेवाको शुभारम्भ गरिएको हो।
गोपाल हमालज्यू आएसँगै यो उहाँको अवधारणा अनुसार 2079 श्रावणदेखि यो चाहिँ सुरुवात भएको हो। यसमा सामान्यतया हामीले विशेष वडा स्वास्थ्य क्लिनिकको अवधारणा अनुसार प्रत्येक वडामा गएर घरमै गएर विशेषतः यो प्राय जो नसर्ने खालका जो एकदम दीर्घ रोगीहरू छन्, गर्भवती आमाहरू र सुत्केरीहरूलाई स्याहार गर्नका लागि यो विशेषतः यो चाहिँ सेवा सञ्चालनमा आएको हो।
जनरल फिजिसियन, स्त्रीरोग विशेषज्ञ, भिडियो एक्सरे, इसिजी, सुगर तथा अन्य परीक्षण, आर्थिक रूपमा कमजोर र ग्रामीण क्षेत्रका ज्येष्ठ नागरिकका लागि यो कार्यक्रम जीवन रक्षक साबित भइरहेको छ। गर्भवती, सुत्केरी र शिशु मृत्युदर शून्य बनाउने लक्ष्य अन्तर्गत निशुल्क एम्बुलेन्स, तत्काल अस्पताल पुर्याउने व्यवस्था सहित अहिलेसम्म सयौं गर्भवतीले राहत पाएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।